ओहो, M4 का साथ 16 जीबीको र्‍याम, त्यो पनि बेस मोडलमा। होइन, छ छवटा स्पिकर, साउन्ड चाहिँ कहाँबाट आउँछ, त्यो पनि डल्बी एटमोसको। आइम्याकमा पनि एप्पल इन्टेलिजेन्स, कस्तो रमाइलो। आफूलाई कस्तो मनपर्छ तपाईँले अब यो आइम्याकलाई सात सातवटा कलरमा पनि तपाईँले चुज गरेर तपाईँले लान सक्नुहुन्छ। होइन, यो ठुलो आइप्याड हो कि डेस्कटप हो? वास्तवमा यो एप्पलको आइम्याक हो। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँ अगाडि कस्तो मजाको नयाँ एप्पलले भर्खरै निकालेको आइम्याक लिएर आएको छु। यो आइम्याक पनि अब हुँदा हुँदा M1 प्रोसेसरबाट अब के भइसकेको छ, M4 भइसकेको छ। तर तपाईँले खासै डिजाइनमा चेन्ज नदेखे पनि यसमा भएको इन्जिनमा चाहिँ तपाईँले धेरै राम्रो अपग्रेड चाहिँ तपाईँले पाउनुहुन्छ। र तपाईँ M1 चलाइराख्नु भएको छ भने अब M4मा आउँदा त तपाईँले पक्कै पनि स्पिड त तपाईँले पाइहाल्नुहुन्छ भने अरू धेरै कुराहरू पनि तपाईँले एप्पलमा अहिले जोडिएको छ। जस्तै कुरा गर्ने भने एप्पलको नयाँ M4 चिप्समा तपाईँले एप्पल इन्टेलिजेन्स पनि इनबिल्ड भइसकेको छ, जसले गर्दा तपाईँले एआई फिचर त मजासँग चलाउन सक्नुहुन्छ भने त्यस्तै अहिले आउने आएको मोडलमा चार चारवटा तपाईँले मोडल पाउनुहुन्छ। साथसाथै तपाईँले सातवटा कलर पनि यही आइम्याकमा पाउनुहुन्छ। यो सातवटा आउने कलरमा तपाईँले ब्लू त भइहाल्यो, त्यस्तै तपाईँले पर्पल पनि पाउनुहुन्छ र साथसाथै तपाईँले पिङ्क कलर मनपर्छ भने झन् दामी कलर छ तपाईँले, त्यस्तै ओरेन्ज अनि त्यस्तै ग्रिन र अनि तपाईँले येलो र सिल्भर पनि पाउनुहुन्छ, जसले गर्दा तपाईँ आफ्नो टोन अनुसारले, आफ्नो फेसन स्टाइल अनुसारले तपाईँले कलर चुज गरेर आफ्नो डेस्कटप होस् या घर होस् या अफिसमा मजासँग के राख्न सक्नुहुन्छ, आइम्याक राख्न सक्नुहुन्छ। अब आउँ यो बट्टालाई अनबक्सिङ गरेर हेरिहालौँ। तर तपाईँले हेर्नुहुन्छ भने बट्टा कस्तो दामी प्याकिङ भइरहेछ। तपाईँलाई बट्टा अनबक्सिङ गर्ने एक्सपिरियन्स पनि बेग्लै छ। र तपाईँले आइम्याक किनेर लिएर जानुभयो भने घरमा आइम्याक त टेबलमा राख्नुहुन्छ, तर बट्टा कहिले पनि फाल्न मन लाग्दैन। किन तपाईँलाई थाहा छ? यसको बिल्ड क्वालिटी र बट्टाको प्रिन्टिङदेखि सबै कस्तो दामी छ। त्यस्तै हेरौँ, अब यो अनबक्सिङ गर्दा तपाईँले अगाडिपट्टि कस्तो मजाको प्रिन्टेड देख्न सक्नुहुन्छ भने ब्याक साइडमा चाहिँ तपाईँको आइम्याक कस्तो छ पछाडिपट्टि ठ्याक्कै त्यस्तै डिजाइन तपाईँले पाउनुहुन्छ। अब आउँ यसलाई मैले ढलक्क ढल्काएँ र अनबक्सिङ गर्दैछु। यसलाई हामीले चाहिँ पछाडिपट्टिको सिललाई ब्रेक गरिसकेपछि हामीले बिस्तारै यसलाई फ्लिप गरेर निकाल्नुपर्ने हुन्छ। र जहिले पनि आइम्याक अनबक्सिङ गर्दा यसरी लडाएरै गर्नु होला, किनभने उठाएर नगर्नु होला, किनभने यसरी गऱ्यो भने ठक्क फ्लिप गर्न सजिलो हुन्छ। र यहाँभित्र हेर्नुहोस् कस्तो मजाले आइम्याक आएको छ बट्टामा दामी प्याकिङसहित। र यसो हेर्नुहुन्छ भने तपाईँले यहाँ दुईवटा एरो पनि देख्नुहुन्छ, जसलाई चाहिँ हामीले दुईतिर स्लाइड गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि टक्क टक्क सबै भण्डाङ भुन्डुङ गएर मजाले यहाँबाट हामी के निकाल्न सक्छौँ, आइम्याक निकाल्न सक्छौँ। र यसलाई चाहिँ मैले ठ्याक्कै यहाँ साइडमा राखिदिएँ अब। र यहाँनिर भित्र हेर्नुहुन्छ भने तपाईँले किबोर्ड केबल दिएको छ, जसलाई चाहिँ हामीले यहाँबाट उठाउनु पर्ने हुन्छ। ओहो, यहाँभित्र त टन्नै सामान छ। किबोर्ड तपाईँले पाइहाल्नुभयो, जस्तो आइम्याकको कलर छ त्यस्तै कलरको तपाईँले किबोर्ड पनि पाउनुहुन्छ है। अनि माउस पनि यहाँनिर छ, माउस पनि सेम त्यस्तै कलरको पाउनुहुने रहेछ। माथिपट्टि सेतो, तलपट्टि ठ्याक्कै आइम्याकको कलर। र केबल हेर्नुहुन्छ भने तपाईँले व्हाइट कलरको केबल, पावर केबल यहाँ पाउनुभयो। र तपाईँले कस्तो मजाको ब्रेडेड केबल पनि यहाँ पाउनुहुन्छ, जसमा एडाप्टर पनि सँगै लागेको छ भने व्हाइट कलरको तपाईँको पावर केबल हो भने। र तपाईँले यहाँभित्र पनि अर्को कस्तो मजाको केबल पाउनुहुन्छ, जुन चाहिँ टाइप सीबाट टाइप सी केबल, त्यो पनि ब्रेडेड केबल छ। कस्तो हाई क्वालिटी केबल तपाईँले यसमा पाउनुहुन्छ, जसको माध्यमबाट तपाईँले आफ्नो डिभाइसहरूलाई चार्ज पनि गर्न सक्नुहुन्छ या कनेक्ट पनि गर्न सक्नुहुन्छ यो आइम्याकमा। अब आउँ अरू के छ त यहाँभित्र बट्टाभित्र हेर्नुहुन्छ भने केही कागज छन्, स्टिकर छ कि छैन हेरिहालौँ। स्टिकर चाहिँ अहिले आउन छोड्यो। यसमा सानो एउटा क्विक स्टार्ट गाइड तपाईँले यसमा पाउनुहुन्छ भने अरू बट्टाभित्र खालि कागज मात्रै छ, अरू केही पनि छैन। र अब हाम्रो आइम्याकको अनबक्सिङ लगभग सकिसक्यो भने पनि हुन्छ। तपाईँलाई यसलाई मजाले म फोल्ड गरेर यो बट्टा एकछिन हटाइदिन्छु। अब आउँ यहाँ बाहिर यस्तो मजाले कभर भएर आएको छ, यो पेपरलाई पनि म उकाइदिइहाल्छु। र यसो गरेपछि तपाईँले यहाँनिर वाह क्या दामी आइम्याक तपाईँले देख्नुभयो। र यहाँ पछाडि हेर्नु ठ्याक्कै कलर छ भने यहाँ चाहिँ हेलो लेखेको तपाईँले पाउनुहुन्छ। र यसो हेर्दा तपाईँले व्हाइट स्क्रिन छ भने त्यस्तो लाग्यो भने व्हाइट स्क्रिन चाहिँ होइन, अझै उक्काउनु बाँकी नै छ। ल अब हामी किबोर्ड पनि हेरिहालौँ। मजाले पेपरले नै ऱ्याप भएर आएको छ। यसलाई ठक्क मैले यहाँ हेर्दैछु। र किबोर्ड पनि हेर्नुहुन्छ भने कस्तो गजबको सानो मिनी साइजको म्याजिक किबोर्ड तपाईँले पाउनुहुन्छ, जसमा मजाले टाइप गर्नु पनि सजिलै हुन्छ है। र यसो हेर्नुहुन्छ भने तपाईँले यहाँनिर टाइप सीको पोर्ट पाउनुहुन्छ, हल्का तल रबरिङ कुसनिङ पाउनुहुन्छ, किबोर्डलाई अन अफ गर्ने चिज यहाँ पाउनुहुन्छ भने, किनभने कहिलेकाहीँ युज भएन भने हामीले अफ पनि गर्नुपर्ने हुन्छ। र यो ब्लुटुथबाट यसमा कनेक्सन हुन्छ। र यसलाई चार्ज गर्न तपाईँले दिएको केबल यो टाइप सीबाट यसलाई जोडेर कम्प्युटरमा चार्ज गर्न पनि सक्नुहुन्छ, जसले गर्दा एकचोटि चार्ज गरेपछि करिब करिब महिना दिनसम्म मजाले ब्याट्री पावर यसमा पुगिहाल्छ। र त्यस्तै तपाईँ माउस हेर्नुहुन्छ भने माउसमा पनि तपाईँले टाइप सीबाटै चार्ज गर्ने पोर्ट तपाईँले पाउनुहुन्छ। र योभन्दा पहिला पहिला चाहिँ लाइटिङ पोर्टबाट हामी चार्ज गर्नु पर्थ्यो भने अब चाहिँ तपाईँले टाइप सीबाटै चार्ज गर्न सक्नुहुन्छ।
र यो म्याजिक माउसका साथै तपाईँले अरू भनेको यी पावर केबल हो। पावर केबल पनि कस्तो मजाको म्याग्नेटिक लक सहित तपाईँले पावर केबल पाउनुहुन्छ, जसलाई चाहिँ हामी टक्क जोड्ने ट्याप्पै भइहाल्ने रहेछ कस्तो मजाले। र यति स्ट्रङ म्याग्नेट छ, तपाईँले टाँसेर पनि तान्दाखेरि पनि नचुटिने किसिमको तपाईँले म्याग्नेटिक केबल चाहिँ यसमा पाउनुहुन्छ, जसले गर्दा चाहिँ पावर होल्ड गर्न चाहिँ गजबै हुन्छ। र तपाईँले एसी प्लगिङ गर्न चाहिँ यहाँनिर जोड्नुपर्ने हुन्छ नि, अरू वाल सकेटमा लगेर जोडेपछि यो अन भइहाल्छ। र एउटा कुरो याद गर्नुपर्ने कुरा चाहिँ के भने आइम्याकमा चाहिँ इनबिल्ट ब्याट्री हुँदैन, जसले गर्दाखेरि तपाईँ यदि कन्टिन्यू चलाउनु पर्ने हुन्छ र नेपाल जस्तो ठाउँमा कहिलेकाहीँ बत्ती झिलिक्क गयो भने तपाईँले एक्स्ट्रा युपिएस चाहिँ राख्नुपर्ने हुन्छ। पछाडिबाट हेर्दा मजाको एप्पलको लोगो त देख्नुहुन्छ, त्यस्तै पावर अन अफ गर्ने स्विच तपाईँले यहाँनिर पाउनुहुन्छ भने बिचमा तपाईँले पावर जोड्ने सकेट त पाइ नै हाल्नुहुन्छ। र साइडमा हेर्नुहुन्छ भने तपाईँले दुईवटा थन्डरबोल्ट पोर्ट पनि यसमा पाउनु भएको छ। र यो चाहिँ एकदमै बेसिक सिरिजको आइम्याक हो भने यसमा तपाईँले योभन्दा हाई इन्डको पनि पाउनुहुन्छ, जसमा चाहिँ चारवटा पोर्टहरू तपाईँले पाउनुहुन्छ, जुन चाहिँ थन्डरबोल्ट 4 पोर्ट तपाईँले चारवटै नै पाउनुहुन्छ। र जसलाई चाहिँ हामी टाइप सी पोर्ट पनि भन्दछौँ, जसमा चाहिँ तपाईँले युएसबी कनेक्सनको स्पिड हेर्ने भने युएसबी 4 बराबरको स्पिड तपाईँले यसमा पाउनुहुन्छ। र यसो हेर्नुहुन्छ भने तपाईँले यहाँनिर कुनै पनि ल्यान्ड पोर्ट जोड्ने कुनै पनि पाउनुहुन्न, त्यस्तै युएसबी नर्मल पोर्ट पनि पाउनुहुन्न, जसको लागि चाहिँ तपाईँले एक्सटर्नल टाइप सीबाट कन्भर्टर हब युज गर्नुपर्ने हुन्छ। र अगाडिपट्टि तपाईँले हेर्दा मजाको व्हाइट कलरको बेजलका साथ तपाईँले हल्का ब्लू टोन त्यहाँ पाउनुहुन्छ भने माथिपट्टि वेबक्याम पनि पाउनुहुन्छ, जुन चाहिँ 12 मेगापिक्सलको फुल एचडी क्यामेरा छ भने जसलाई चाहिँ हामी सेन्टर स्टेज क्यामेरा पनि भन्दछौँ, जसबाट तपाईँले वेबक्याम भिडियो कलिङ गर्नुपर्ने गजबसँग तपाईँले गर्न सक्नुहुन्छ। र यहाँ देखिनुभएको 24 इन्चीको स्क्रिन चाहिँ तपाईँले 4.5K को रेटिना डिस्प्ले पाउनुहुन्छ, जसको रेजुलेसन त बब्बाले दामी छ। तपाईँले कुनै पनि चिज काम गर्नु पर्यो या डिजाइनै गर्नु पर्यो भने पनि एकदम मजासँगले क्लियरसँग हेरेर तपाईँले गर्न सक्नुहुन्छ। र यस्तो मजाको स्क्रिनमा तपाईँले 500 निटको ब्राइटनेसका साथ तपाईँले ट्रु टोन टेक्नोलोजी पाउनुहुन्छ भनेपछि काम गर्न त झनै सजिलो हुने भयो। आइम्याककै कन्फिगरेसनको कुरा गर्नुहुन्छ भने तपाईँले धेरैभन्दा धेरै कन्फिगरेसन चाहिँ यो आइम्याकमा पनि गर्न सक्नुहुन्छ, तर रेडिमेडकै कुरा गर्ने भने तपाईँले चार चारवटा भेराइटी तपाईँले यसमा पाउनुहुन्छ र अघि नै भनेपछि तपाईँले सातवटा कलर त यसमा पाइ नै हाल्नुहुन्छ। यसमा बेसिक सिरिजमा तपाईँ कुरा गर्नुहुन्छ भने 8 कोर सिपियुका साथै 8 कोर जिपियुमा तपाईँले 256 जिबीको स्टोरेजमा 16 जिबी ऱ्याम भएको पाउनुहुन्छ भने त्यसैमा तपाईँले ठ्याक्कै 512 जिबी भएको पनि अर्को मोडल पाउनुहुन्छ। र अझ तपाईँ त्योभन्दा माथि जाने भने तपाईँले 10 कोर सिपियु र 10 कोर जिपियुका साथ तपाईँले 16 जिबी ऱ्याम भएको 512 जिबी स्टोरेजको तपाईँले आइम्याक अर्को पाउनुहुन्छ भने त्यसमा अझै तपाईँ जानुहुन्छ भने 10 कोर सिपियु र 10 कोर जिपियुमै तपाईँले 24 जिबी ऱ्याम भएको अर्को 512 स्टोरेजको पनि आइम्याक तपाईँले रेडिमेड नै पाउनुहुन्छ। र यी सबै आइम्याकमा तपाईँले M4 chips भएकै मोडल तपाईँले पाउनुहुन्छ भने पहिलाको M1 भन्दा तपाईँले बेसिक काम गर्दा तपाईँले 1.7 टाइम स्पिड तपाईँले पाउनुहुन्छ र एकदम हेभी कुनै काम गर्दै हुन्छ तपाईँले 2.1 टाइमसम्मको स्पिड तपाईँले अब नयाँ M4 मा पाउनुहुन्छ। यति सानो न्यानो चिप्सबाट अब तपाईँले कति फास्ट काम गर्ने होला। र पहिला पहिला तपाईँले आइम्याक किन्दाखेरि 8 जिबी ऱ्याम भएको मात्रै पाउनुहुन्थ्यो र कस्टमाइज गरेर 16 जिबी या 24 जिबीको लिनु पर्थ्यो भने अब त्यो सबै साइज अब रेडिमेडमै आउने भएको छ, जसले गर्दा तपाईँले अब कस्टमाइज गरेर धेरै टाइम वेट गरेर अब आइम्याक लिनुपर्ने छैन, हामीसँग रेडी नै एभाइलेबल छ। भनेपछि यो आइम्याक कसलाई चाहिन्छ? तपाईँ एकदम प्रोडक्टिभिटी काममा हुनुहुन्छ, क्रिएटिभिटी हुनुहुन्छ, तपाईँ गेमिङ गर्दै हुनुहुन्छ र त्यस्तै तपाईँलाई अरू कोडिङ गर्नुपर्ने छ र तपाईँलाई छुट्टै ठुलो साइजको यदि कम्प्युटर चलाइराख्नु भएको थियो र इजी डेस्कटपमा सजिलोसँग फिट गर्ने तपाईँले कुनै डिभाइस चाहिरहेको थियो, कम्प्युटर चाहिरहेको छ भने तपाईँलाई अब यो आइम्याकले तपाईँको इच्छा पुरा गरिदिनेछ। साथै तपाईँ क्रिएटिभ वर्कमा यदि तपाईँ आर्किटेक्ट हुनुहुन्छ या इन्टेरियर डिजाइनर हुनुहुन्छ भने त तपाईँलाई झन् अहिलेको आइम्याकले झन् एकदमै धेरै साथ दिन्छ। र अहिले आउने रेडिमेड साइजमा तपाईँले 24 जिबीसम्मको ऱ्याम त पाउनुहुन्छ, तर स्टोरेजको कुरा गर्ने भने 512 मात्रै है। यदि तपाईँले योभन्दा बढी कन्फिगरेसन गर्नुभयो भने तपाईँले स्टोरेजलाई 2 टिबीसम्मको कन्फिगर गर्न सक्नुहुन्छ भने ऱ्यामलाई पनि तपाईँले 32 जिबीसम्मको ऱ्यामलाई चाहिँ कन्फिगर गरेर यो कम्प्युटर लिन सक्नुहुन्छ। र साथै तपाईँलाई अब यो स्क्रिन त ग्लोसी स्क्रिन छ, यदि तपाईँले अलिकति म्याट न्यानो टेक्सचरवाला चाहिएको छ भने तपाईँले त्यसलाई पनि कन्फिगर गरेर लिन सक्नुहुन्छ। र कहिलेकाहीँ अब हामीलाई चाहिँ यो लिइसक्यौँ अब के गर्ने भन्ने लाग्छ भने पक्कै पनि इन फ्युचरमा तपाईँले यो माथि राख्ने जेसीपालको स्टिकर पनि आउन सक्छ, जसलाई तपाईँले राखेर म्याट भर्सन या न्यानो टेक्सचर पनि बनाउन सक्नुहुन्छ। र यस्तो पातलो देखेको आइम्याक यसले के के काम गर्न सक्छ? काम पनि यति धेरै छ कि तपाईँले कुरै नगर्नु। यसमै तपाईँले स्टुडियो क्वालिटी बराबरको माइक्रोफोन पनि इनबिल्ट भएको छ। साथसाथै तपाईँले यो मुनिपट्टि हेर्नुहुन्छ भने छ छवटा स्पिकर राखेको छ, जसबाट आउने साउन्ड पनि तपाईँले डल्बी एटमोस बराबरको साउन्ड पनि आउँछ र जसमा तपाईँले स्पेसल अडियो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। भनेपछि यो आइम्याक भएपछि त कति कुरा छुट्टै स्पिकर पनि किन्नु पर्दैन, तपाईँले गजबको साउन्ड पनि यसैबाट आउँछ। र यति पातलो आइम्याक छ, तपाईँले हेर्नुहुन्छ भने सिम्पल एउटा केबल जोडेर हामीले यसलाई चलाउन सक्छौँ। र यसमा ब्लुटुथ पनि एकदमै 5.3 भर्सनको छ भने तपाईँले वाइफाई पनि 6E पाउनुहुन्छ, जसले गर्दा कनेक्टिभिटी त बब्बालै हुने भयो। जस्तो तपाईँको एयर ड्रप गर्ने कुराहरू, जस्तै तपाईँले हे सिरी भनेर कमान्ड दिने कुराहरू, सबै कुरा तपाईँले सजिलैसँग अब वायरलेसली पनि गर्न सक्नुहुन्छ, खालि एउटा मात्रै केबल जोडेर, किनभने पावर त चाहियो नि। र योभन्दा बढी यो आइम्याकको जानकारी चाहिएमा तपाईँले हाम्रो वेबसाइटमा पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ भने त्यहीबाट तपाईँले प्राइस साथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।